नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा हुनुहुन्छ र त कार्यक्रम उकाली ओह्राली लिएर हामी उपस्थित भइसकेका छौँ। हरेक दिन यसै समयमा हामी तपाईँ माझ आउने गर्छौँ। आज आइतबार, आइतबारको यस बसाइमा पनि पक्कै रमाइलो त हामी गर्ने नै छौँ र तपाईँ पनि प्रतीक्षा गरिरहनु भएको छ फोनमा कुराकानी गर्न भने तपाईँले हामीलाई फोन त गर्न सक्नुहुन्छ, तर विश्रामपछि मात्र, किनभने आज हामी पाहुनाको साथमा आएका छौँ। र चिसोको कुरा गर्ने हो भने पुसको लगभग आज अन्तिम दिन पनि भइसकेको छ। चिसो चिसो भन्दा भन्दै पुस महिनालाई पनि हामीले बिदा गर्ने बेला भइसकेको छ। पिर नमान्नुहोस्, अब माघ एक महिना हो, अलि जाडो हुने भनेको होइन, त्यसो त बिस्तारै गर्मी पनि लाग्छ, तर आफ्नो ख्याल गर्नुहोस्, न्यानो न्यानो गरेर बस्नुहोला। कार्यक्रममा आज हामी एकजना पाहुनाको साथमा आएका छौँ। उहाँको कुरा गर्नुपर्दा उहाँलाई तपाईँले जहिलेदेखि देख्नुभयो अहिलेसम्म पनि उहाँ जस्ताको तस्तै हुनुहुन्छ, केही परिवर्तन छैन। म जहिले भन्ने गर्छु होइन, सधैँ यस्तै देखिनुको राज के हो भनेर अहिले फेरि तपाईँलाई पनि सोध्नेछु। र हालै मात्र तपाईँ माझ निकै मिठो भाका पनि लिएर आउनुभएको छ, साह्रै मिठो स्वरकी धनी सीता थापा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सीता दिदी स्वागत छ।
धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ है?
एकदमै एकदमै।
साँच्चै जहिले उस्तै हो भने हाम्रो दर्शक साथीहरूले पनि जहिले देख्दा पनि सीता थापा यस्तै हो भनेर भनिरहनु भएको छ। त्यस्तै राज चाहिँ के हो यसको?
एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। तपाईँ एकदम माया गर्नुहुन्छ, त्यही भएर मलाई जहिले पनि राम्रो देख्नुहुन्छ। त्यस्तो खासै होइन, यति हो, म अलिकति बढी नै कामहरू गरिरहेको छु, त्यति मात्रै भएर।
काम बढी गर्नुपर्छ, जे होस् खाली बस्नु हुँदैन है।
हजुर, खाली चाहिँ बस्दिनँ। हजुर
अनि अब जाडो जाडो छ है साँच्चीकै, पुसको आज अन्तिम दिन पनि भइसकेको छ।
हजुर हजुर
त्यही जाडो भएर हो कि क्या हो यो 2 रुपियाँको बिडी आएको?
हजुर। एकदमै यो जाडोकै लागि जस्तै भयो। हजुर
साह्रै मिठो भाका लिएर आउनु भएको छ। हाम्रो साथीहरूले लोक टप टेनमा पनि प्रत्यक्ष हेरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
कार्यक्रम उकाली ओह्रालीमा पनि हामीले प्रसारण गरिरहेका छौँ। सीता थापाले गाएका गीतहरू मध्येका होइन, यो अलिकति फरक, अलिकति पृथक, अलि अलि फरक हो कि जस्तो धेरैले त्यो अनुमान लगाइरहनु भएको छ, धेरैले भनि पनि रहनु भएको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो गीतको बारेमा?
एकदमै मैले अब धेरैलाई नै भनेको छु र म आफैले अनुभव गरेको छु कि यो अहिलेसम्ममा मैले यति धेरै वर्ष लामो पार गरेँ यो लाइनमा होइन, त्यसमा अहिलेसम्ममा एकदमै फरक गीत यो, जस्तो कि म एकदमै सानो हुँदा मेरो बाबाहरूले गाउने भाकाहरू यस्तै यस्तै टाइपकै हुन्थ्यो। त्यो भाका मलाई सोचिरहेको थिएँ, मैले भेटिहालेँ अनि त्यसपछि गरिहालेको।
कस्तो कस्तो अनुभव भयो गीत गाउँदा?
यस्तो भयो कि बहिनी, जब मैले कहिलेदेखि नै यो खालको भाका भए फेरि गर्थेँ, किनभने मैले त 14 वर्षपछि म आफ्नै लगानीमा यसरी सिङ्गल गीत लिएर आएको। अहिलेसम्म मैले यस्तो खालको पूर्वेली मारुनी मारुनी टाइपको सिङ्गलमा मैले ल्याएकै थिएन। त्यसले गर्दा यस्तो गीत निकाल्न पाए हुन्थ्यो भनेर जस्तै हाम्रो अभय भाइहरू भयो, राजु ढुङ्गेल भाइहरूको गीतहरू सुन्थेँ, गर्न पाए हुन्थ्यो भन्थेँ। अनि त्यसपछि मैले यो गीत पाएँ, मैले आरके भाइ, आरके नेपालसँग यो पाएपछि मलाई एकदमै कतिखेर चाहिँ रेकर्डिङ गरेर कतिखेर भिजुअल गरेर चाहिँ इमेज च्यानलबाट बजाऊ भएको थियो।
जस्तो भएको थियो।
एकदमै एकदमै राम्रो, आफूलाई चाहिँ राम्रो लाग्यो है। अब दर्शकहरूलाई कस्तो लाग्यो?
हजुर हजुर, होइन हाम्रो दर्शक साथीहरूलाई पनि धेरै राम्रो लाग्छ, किनभने सीता थापा भन्ने बित्तिकै विशेष गरी काठ क्षेत्रका गीतहरू धेरै गाइरहनु भएको छ र सीता थापा प्राय भोजराज काफ्लेका गीतहरूमा धेरै देखिने अथवा आफ्नै गीतमा पनि भोजराज काफ्लेसँगै गाएको धेरै देख्नु भएको र अहिले आएर पूर्वेली यसरी मारुनी भाका गाउँदाखेरि चाहिँ ओहो सीता थापाले कति राम्रो भाका ल्याउनु भयो भनेर प्रत्यक्ष पनि भन्नुभएको छ होइन।
हजुर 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 हजुर
यो गीतले साँच्चीकै धेरैको माया जित्न सफल हुन्छ, हामीलाई थाहा छ होइन।
हजुर हजुर
पूर्वेली गीत, पश्चिमेली गीत, काठ गीत भन्छौँ नि हामी होइन।
हजुर हजुर।
सीता थापाले यति धेरै गीतहरू गाइसक्नु भएको छ, कस्तो खालको गीत गाउँदा चाहिँ सजिलो हुँदो रहेछ त?
त्यस्तो त खासै केही नि थाहा भएन होइन। हामीलाई कस्तो हुन्छ भने एकदमै त्यो मनपर्ने मन छुने गीत भयो भने हामीलाई गाउन सजिलो हुने हो बहिनी होइन। यो सजिलो हुन्छ त्यो सजिलो हुन्छ भन्ने छैन, गीत एकदमै सबै थरी नै गाह्रो हुन्छ गाउनलाई भन्ने हो भने हेर्नुहोस् है।
हजुर हजुर,
त्यसले गर्दाखेरि मन छुने एकदम मनपर्ने गीत भयो भने त्यत्तिकै हामीलाई गाउन सजिलो हुने। त्यस्तै मलाई त्यही अनुभव भयो यो गीत गाउँदाखेरि।
यो गीत गाउँदा है।
हजुर
अहिले हामी गीत हेरौँ होइन, त्यसपछि यो गीतको भिजुअल कसरी भयो, के कस्ता अविस्मरणीय क्षणहरू थिए, ती कुराकानी पनि कार्यक्रममा गर्नेछौँ।
हजुर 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 हुन्छ।
कार्यक्रम हेर्दै हुनुहुन्छ उकाली ओह्राली, इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र आज हाम्रो साथमा हुनुहुन्छ निकै राम्री मिठो स्वरकी धनी गायिका सीता थापा। उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिलेको लागि पनि उहाँको बिल्कुलै नयाँ गीत हुन त कार्यक्रममा तपाईँले हेरिरहनु भएको छ, तर उहाँ आउनुभएको दिनमा चाहिँ आज पहिलोपटक हामी बजाउँदैछौँ। आउनुहोस् यो गीतबाट मनोरञ्जन गरौँ।
साह्रै मिठो पूर्वेली मारुनी भाका भर्खरै हेरिसक्नु भएको छ र साँच्चैकै यो गीत जति राम्रो छ भिजुअल त्यत्तिकै राम्रो बनेको छ। हामीलाई हेर्दाखेरि पनि आनन्द आउँछ र साँच्चै नाचो नाचो लागेको थियो है। अब के भने उठेर नाच्नु मिलेन होइन। साँच्चै सीता दिदी यति राम्रो भिडियो बनेको छ होइन। यो भिडियो बनाउँदा दुःख पनि त भयो होला कतिको, तपाईँलाई कस्तो अनुभव भयो?
हजुर हजुर
लोकगीतमा चाहिँ अब हुन्छ नि पैसा धेरै खर्च हुँदैन यस्तो यस्तो भन्ने धारणाहरू पनि छन् नि, के भन्नुहुन्छ तपाईँ यसलाई?
हजुर। होइन बहिनी, लोकगीतमा बरु मोडर्न गीतमा भन्दा लोकगीतमा धेरै खर्च हुन्छ होइन, हामीलाई गरेको मान्छेलाई थाहा हुन्छ।
हो हो हो।
अब दुःख त एकदमै भयो। अब किर्तिपुरमा सुटिङ गरेको माथि हाइटमा, अनि त्यसपछि अब यो लोकेसन बल्ल बल्ल मिलाइदिनु भएको यो एम गुरुङ भेनाहरूले नै मिलाइदिनु भएको। त्यसपछि गरेर अब टाढा यहाँबाट अब जति पनि मेरो मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई लानलाई चाहिँ गाडी एउटा रिजर्भै गरेको थियो। 3-4 पल्टसम्म गाडीले ओसार्ने, राति ढिलो भयो त्यो गाडीले ओसार्ने गर्दा ढिलो चाहिँ गाह्रो चाहिँ एकदमै भयो हामीलाई त्यो सुटिङ गर्दा।
ओहो तर यो जुन फल आयो नि है, फल आएपछि चाहिँ कस्तो लाग्यो त्यो भिडियो हेरिसकेपछि चाहिँ?
हजुर हजुर, एकदमै त्यतिखेर जुन दुःख पाएको थियो त्यो चाहिँ सबै बिर्सेर गयो, एकदमै रमाइलो लाग्यो अहिले चाहिँ। हजुर
हाम्रो सीताजीको परिवार फ्यामिलीबाट पनि धेरैजना हुनुहुन्छ होइन, तपाईँको सासू ससुरा पनि हुनुहुन्छ, रमाउनु भयो होइन?
हजुर हजुर हजुर। सासु ससुरा, मेरो दाजु भयो, भदै भदैनी होइन, सबैजना जम्मा, मेरो छोरीहरू भयो, सबैजना जम्मा भएर अब यो जति पनि मगर समाजहरूको मान्छेहरू लानु थियो मेरो ससुराले म्यानेज गरिदिनु भएको। यसले गर्दाखेरि दुःख नि भयो, रमाइलो नि भयो। त्यो पछि हेर्दा भिजुअल हेर्दा चाहिँ त्यो रमाइलो एकदमै रमाइलो लाग्यो, दुःख सबै बिर्सेँ मैले।
र मैले अहिले गीत सुन्दाखेरि शब्द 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 सुने होइन, साँच्चैकै झ्याउरेको कुरा छ, मारुनीको कुरा छ होइन, बाजागाजाको हरेक कुराको कुरा छ, त्यसमा चाहिँ टिपिकल शब्दहरू प्रयोग गरिएको छ क्या होइन।
हजुर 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 हजुर
त्यो सुन्दाखेरि चाहिँ झनै ओहो यसले त मौलिकता झल्काएको छ है भन्ने भान मलाई भयो होइन। तपाईँलाई गाउँदा पक्कै पनि आनन्द आयो होला होइन।
हजुर हजुर, एकदमै एकदमै।
अब सीता थापाले यति धेरै वर्ष यो साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ होइन, अहिले आएर यसरी एल्बम धेरै वर्षपछि एल्बम निकाल्नु भएको छ, आफ्नो सिङ्गल गीत निकाल्नु भएको छ होइन।
हजुर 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 हजुर
एल्बम त नभनौँ, आजकल त एल्बम भनेकै सिङ्गल गीत भइसकेको छ होइन। त्यति धेरै परिवर्तन त पक्कै यहाँ भएको होला साङ्गीतिक क्षेत्रमा, के भन्नुहुन्छ त्यति बेला तपाईँले गीत निकाल्दा र अहिले कतिको फरक पाउनु भएको छ त?
हजुर, एकदमै बहिनी। अब हामीलाई त्यतिखेर फेरि यति धेरै अब कम्पनी खोज्नुपर्ने, रेकर्डिङ गर्दाखेरि हामीलाई चाहिँ अब भिजुअल गर्नको लागि ठाउँ खोज्नुपर्ने त्यस्तो पर्दैन थियो त्यो बेलामा। त्यो बेलामा हामीलाई कम्पनीले आफैले खोजेर आउँथ्यो। ल सीता थापाको गीत निकाल्नु पर्यो, गीता देवीको गीत निकाल्नु पर्यो, भोजराज काफ्लेको गीत निकाल्नु पर्यो, हाम्रोमा ल्याउनु पर्यो भनेर हामीलाई चाहिँ कम्पनी आफै आउँथ्यो खोज्दै। अहिले चाहिँ हामीले जुन रेकर्डिङ गरेर चाहिँ कम्पनी खोज्नु पर्दा एकदमै दुःख त्यो भन्दा नि अहिले होइन हरेक कुराले परिवर्तन भएको अहिले गाह्रो भयो बहिनी, अहिले चाहिँ गाह्रो रहेछ पहिला हेरेर।
अहिले चाहिँ गाह्रो रहेछ है, यस्तो होला भन्ने सोच्नु भएको थियो त पहिला पहिला गीत गाउँदाखेरि?
हजुर थिएन, मलाई पहिलाकै जस्तो हुन्छ होला भन्ने सोचेको थिएँ। जुन पहिलाको कम्पनीहरूले जुन माग गर्नुहुन्थ्यो त्यस्तै हुन्छ होला भन्ने सोचेको थिएँ। अहिले त अब रेकर्डिङ मैले गर्दैछु है कम्पनीलाई त्यसरी भन्दै बल्ल रेकर्डिङ गर्न पर्ने अवस्था अहिले आयो। हाम्रो गीत सङ्गीतको लाइनमा कति दुःख लाग्दो छ अहिले।
है अहिले हेर्दा हेर्दै।
हजुर
तर सीता दिदी अब तपाईँ स्टेजका कार्यक्रमहरूमा पनि व्यस्त हुनुहुन्छ नि, हामीले देख्छौँ कहिले आउट अफ भ्याली गइरहनु भएको हुन्छ होइन।
हजुर हजुर हजुर
यो गीतहरू हामीले अहिले ल्याइरहेका हुन्छौँ नि होइन, यो गीतहरू के स्टेजका लागि नै हुन् कि आफ्ना संरक्षणका लागि पनि हुन्?
हजुर हजुर। यो अब मैले अहिले यो 2 रुपियाँको बिडी चाहिँ खास गरी कस्तो भने म 14 वर्षपछि म यो फिल्डमा फेरि यसरी नै सिङ्गल लिएर फर्केको हुँ। जुन मैले भोजराज दाईको गीतहरू त मैले गाएको थिएँ, अरू अरू गीत त यस्तो टाइपको गीत चाहिँ 14 वर्षको पछाडि मात्रै मैले ल्याएको भएर यो चाहिँ मैले स्टेजलाई भन्दा नि मैले एउटा मौलिकता झल्काउने होइन, मैले यत्रो धेरै वर्षमा आएपछि ल सीता थापाले यस्तो टाइपको गीत ल्यायो भन्ने एउटा हाम्रो दर्शकहरूलाई चाहिँ सम्झना होस्, उहाँहरूलाई एउटा ल यस्तो टाइपको गीत आयो हामीले सुन्न पर्यो है भन्ने एउटा उहाँहरूलाई चाहिँ एउटा कौतूहलता होस्, त्यो हिसाबले मैले यो मौलिकता गीतहरू मैले खोजिरहेको थिएँ, त्यही अनुसारले यस्तो खालको गीत लिएर आएको हो।
हजुर हजुर। होस्, होस्, लिएर आउनुभएको होइन।
हजुर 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 हजुर
पक्कै पनि हाम्रो श्रोता साथी दर्शक साथी पनि धेरै खुसी हुनुहुन्छ, किनभने धेरै पछि यसरी सीता थापाले सिङ्गल गीत लिएर आउनु भएको छ, किनभने यो भनेको त आफ्नो दर्शक श्रोताको र लोकगीत सङ्गीतको संरक्षणको लागि नै गरिएको हो नि होइन यो मेहनत त।
हजुर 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 हजुर
र अब सीता दिदी हुनुहुन्छ, आज त गीत पनि त गाउन लाउनु पर्यो, हामीले गाएको गीत त सुनिसकेका छौँ होइन।
एकदम
अब यतिखेर पुराना पुराना गीत पनि सीता दिदीको आवाजबाट सुन्न मन लागेको छ।
हजुर हजुर।
तपाईँलाई जुन यतिखेर गाउनु मन लाग्छ त्यही गाउनुभयो हुन्छ।
हुन्छ, मैले जहाँ जाँदा पनि गाउँछु त्यो गीत। जस्तो अब मेरो बाबाको पुर्खाको घर भनेको रामेछाप, रामेछापको गीत मलाई एकदमै मनपर्छ। घर हाम्रो रामेछाप, यो गीत चाहिँ एकदम मनपर्छ।
ल
म एक टुक्रा सुनाइदिन्छु।
हुन्छ।
हे आएको म त मायाको गाउँसम्म, लगाइदेऊ माया शिरदेखि पाउसम्म, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। यही हो।
आहा है, घर हाम्रो रामेछाप है, दोलाल घाटमा आउनु, सीतादीले एकैसाथ जाउँ भन्नुभएको छ होइन। कार्यक्रममा तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। सीता थापासँग कुनै जिज्ञासा छ, तपाईँका प्रश्न छन् भने तपाईँले फोन गरेर उहाँलाई प्रत्यक्ष सोध्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको लागि नम्बर रहेको छ 4006533, त्यस्तै गरी 4006534 नम्बर रहेको छ भने तपाईँ फोन गर्दै गर्नुहोस्। अहिलेको लागि पनि हामी लाग्छौँ विश्रामतिर। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र यतिखेर हाम्रो साथमा पक्कै पनि हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ, अघिदेखि कार्यक्रम हेरिरहनु भएको छ भने स्वरकी धनी रूपकी धनी हुनुहुन्छ सीता थापा, उहाँसँग कुराकानी गरिरहेका छौँ। र घर हाम्रो रामेछाप भने यतिखेर रामेछापतिर धेरैले हेरिरहनु भएको छ, उहाँहरू पनि एकछिन नाच्न थाल्नुभयो होला यो गीत सुनेर होइन। अब सीताजी, पुराना कुराहरू यतिखेर सम्झिन चाहन्छौँ होइन, त्यति बेला तपाईँले भर्खरै सङ्घर्ष सुरु गर्दा यो क्षेत्रमा कस्तो थियो त्यति बेलाको दिन?
हजुर हजुर। हामीले जुन बेलामा यो फिल्डमा आउने बेलामा चाहिँ रेडियो नेपालमै भोइस टेस्ट गर्न पर्ने हुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब बाहिर थिएन, यस्तो रेकर्डिङ गर्ने स्टुडियोहरू पनि थिएन। रेडियो नेपालमा चाहिँ भोइस टेस्ट गरेर जुन प्रमाण लिइसकेपछि बल्ल गायक गायिका भनेर एउटा मान्यता हुन्थ्यो त्यो बेलामा। त्यसले गर्दाखेरि मैले सुरुमा आउँदैखेरि अब रेडियोमा सुरुमा त मैले आफ्नो भाषाको मगर भाषाको गीत गाएँ। त्यसपछि गएर अनि भोइस टेस्ट दिएँ। भोइस टेस्ट दिएपछि अनि त्यसको अझै 2 वर्ष, लगभग 2 वर्षपछि मात्र मैले एल्बमहरूमा गाउन थाल्यो। धेरै गाह्रो थियो त्यो बेलामा कलाकार हुनलाई, अहिलेको जस्तो थिएन।
थिएन है, अहिले त जो पनि कलाकार भइरहनु भएको छ है।
हजुर, एकदमै हो।
कस्तो देख्नु भएको छ अहिले? अब यो धेरै परिवर्तन भइसकेका छन् होइन, अहिलेको यो स्थितिलाई हेर्दाखेरि चाहिँ नेपाली लोकगीत सङ्गीतको भविष्य अथवा पछि के होला जस्तो लाग्छ त?
हजुर हजुर
हुन त हामीले प्रेडिक्ट गर्न त सक्दैनौँ, तैपनि
हजुर हजुर। त्यो त अब यस्तो छ अनुषा बहिनी, मैले त धेरैपल्ट भनेको छु, अहिलेको लोकगीत भनेर आउँछ तर के हो त्यो, आधुनिक हो कि पप गीत हो कि लोकगीत हो त्यो बुझिन्न होइन।
आधुनिक हो कि? हो कि?
ड्रेसदेखि लिएर शब्ददेखि लिएर म्युजिकदेखि लिएर डान्सदेखि लिएर होइन, सबै एकदमै लोकगीत यो हो र लोकगीत भन्ने एउटा हामीलाई चाहिँ त्यस्तो हुन्छ है। त्यसले गर्दाखेरि यही नै पारा भइराख्यो भने भोलि हाम्रो लोकगीत चाहिँ लोप हुने अवस्थामा आउँछ होइन। लोकगीत भनेको यस्तो हुन्छ भन्ने जुन हाम्रो सन्ततिलाई पछि जाने, पछि हाम्रो सन्ततिहरूले लोकगीत भनेको यही हो भन्ने उहाँहरूलाई त्यस्तो हुन्छ। किनभने हाम्रो पहिलाको जस्तो छैन। तपाईँ हेर्नुहोस्, डान्समै हेर्नुहोस्, शब्दमै हेर्नुहोस्, तपाईँको ड्रेसमै हेर्नुहोस्, सबै लयमै हेर्नुहोस्, त्यो चाहिँ पहिलाको जस्तो छैन अहिले। त्यसले गर्दाखेरि लोकगीत हाम्रो पछि गएर एकदमै लोप हुने अवस्थामा देख्छु है म चाहिँ। त्यसले
पक्कै पनि लोप हुने अवस्थामा देख्छु भन्नुभएको छ। संरक्षणका के कस्ता उपायहरू छन् यी पनि हामी कुराकानी गर्ने नै छौँ। यतिखेर भने कोही साथी हुनुहुन्छ लमजुङदेखि सीता दिदीसँग कुराकानी गर्नको लागि, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्ते। नमस्ते। नमस्ते हजुर। हाम्रो साथी लमजुङदेखि कुरिरहनु भएको थियो, के भयो धेरै बेर कुराउनु भयो भनेर रिसाएर भाग्नुभयो जस्तो लागिरहेछ होइन। कार्यक्रममा फोन गरिसकेपछि चाहिँ तपाईँले एकैछिन कुर्नुपर्छ है, पिर नमान्नुहोस्, किनभने म पनि सीता दिदीसँग कुराकानी गरिरहेको छु। यतिखेर अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते। नमस्ते। के भयो, फोनमा अलिकति समस्या भए जस्तो छ, धेरै साथीहरूको फोन आइरहेछ, काटिरहेछ है, आउने जाने भइरहेछ। अनि ठिकै छ, जिन्दगी यात्रा हो, आउने जाने क्रम चलि नै रहन्छ। जस्तो यहाँले भन्नुभयो यही स्थिति रहने हो भने लोप हुन्छ कि जस्तो लाग्यो भन्नुभयो।
हजुर
संरक्षण गर्नका लागि हुन त संस्थान छन्, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पनि छ होइन, तर यहाँको विचारमा चाहिँ लोकगीत सङ्गीतको सम्वर्धन संरक्षण गर्नका लागि के कस्तो उपायहरू अपनाउनु पर्ला जस्तो लाग्छ?
हजुर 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 हजुर। हाम्रो चाहिँ यस्तो छ बहिनी, अब हामीभन्दा अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूले नि बारम्बार भन्नुहुन्छ हाम्रोमा चाहिँ एकदम विकृति आयो, नयाँ फरक ढङ्गले गीतहरू आयो। अहिले समयको माग अनुसार भन्दै आएर चाहिँ लोकगीतहरू लोप हुँदै गयो भने उहाँहरूले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि अब कति हाम्रो पुरानो दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो मौलिक भाकाहरू खोजेर ल्याउँदै हुनुहुन्छ ल्याउन त होइन। त्यसले गर्दाखेरि म पनि अब यो जुन 2 रुपियाँको बिडी छ नि, यो ल्याउनुको कारण पनि त्यो हो, एउटा मौलिक भाका एउटा ल्याउँ, त्यसले गर्दाखेरि अलिकति हाम्रो लोकगीतलाई टेवा पुग्छ कि भनेर होइन। त्यसैले गर्दाखेरि अब हामी जुन पुरानो पुरानो हामी गाई गायिका भयो, हामीभन्दा अग्रज दाइ दिदीहरू भयो, उहाँहरूले पनि यस्तै खालको हामीले अलि मौलिक पुरानो पुरानो भाकाहरू शब्दहरू त्यही अनुसारको खोजेर चाहिँ अलिअलि यसरी नै गीतहरू ल्याउने भन्ने जुन कुरा भएको छ, मैले नि त्यही नै सोचिरहेको छु। त्यही भएर नि मैले यसरी ल्याएको, यसरी नै ल्याएँ भने अलिअलि टेवा चाहिँ पुग्छ भन्ने मलाई लाग्छ बहिनी।
पक्कै पनि, र हाम्रा आउने पिँढीले पनि बुझ्नुहुन्छ होइन, ए यस्तो रहेछ नि त हाम्रो लोकगीत पहिला पहिलाको त भन्ने बुझ्नुहुन्छ।
हजुर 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 हजुर।
र सीताजीले भन्नुभएको जस्तै उसले गरेन उसले गरेन भन्दा पनि आफैबाट सुरु गर्नुपर्छ भनेर उहाँले एउटा उदाहरण पनि दिइसक्नु भएको छ। 2 रुपियाँको बिडी ल्याएर पक्कै पनि धेरै कलाकार साथीले यतिखेर कार्यक्रम हेरिरहनु भएको छ। आफ्नो तर्फबाट नेपाली लोकगीत सङ्गीत क्षेत्रमा कसरी मौलिकता झल्काउने गीतहरू प्रवेश गराउने भन्ने सम्बन्धमा चाहिँ तपाईँहरूले पनि विचार पुर्याउनु जरुरी छ। र यतिखेर कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ कार्यक्रम उकाली ओह्रालीमा। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर को बोल्दै हुनुहुन्छ?
म भक्तपुर दुवाकोटबाट सरिता नेउपाने।
सरिता नेउपाने।
हजुर,
सरिताजी कार्यक्रम हेरिरहनु भएको छ?
हेरिरहेको छु।
को आउनु भएको छ अरे आज?
आज सीता थापा।
ल नि त, अब सीता थापासँग के कुराकानी गर्न मन लाग्छ, उहाँलाई प्रश्न सोधिहाल्नुहोस्।
हजुर।
ल उहाँसँग कुरा गर्नुहोस् है।
हजुर,
ल
नमस्ते बहिनी।
नमस्ते दिदी।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर, म एकदमै ठिक छु, तपाईँहरूको मायाले, तपाईँहरूको आशीर्वादले।
हजुरलाई? दिदी त जहिले पनि त्यस्तै, जहिले नि यङ है दिदी।
धन्यवाद बहिनी, हजुरले पनि त्यसै भन्नुभयो।
हो त, जहिले हेऱ्यो नि त्यस्तै, जहिले नि हेऱ्यो त्यस्तै।
तपाईँ धन्यवाद बहिनी, तपाईँ मलाई माया गर्नुहुन्छ, त्यही भएर जहिले नि राम्रो देख्नुहुन्छ।
म एकदम एकदम माया गर्छु दिदीको गीत एकदम मनपर्छ।
हजुर
अनि अहिले भर्खरको 2 रुपियाँको बिडी होइन त
अहिलेको नयाँ गीत हेर्नुभयो? हजुर, 2 रुपियाँको बिडी एक मोहरको सलाई होइन?
हजुर
पुस्तलाई। हजुर हजुर,
हजुर, हेर्नुभयो?
त्यो गीत अब हेर्छु पनि, अहिले पनि हेरिरहेको थिएँ, एकदम मनपर्छ।
हजुर हजुर, धन्यवाद बहिनी।
अनि सरिताजी केही सल्लाह सुझाव छ हाम्रो सीताजीलाई?
हजुर,
के अरू के भन्न मन लागेको छ त सीताजीलाई?
उहाँलाई भन्नुपर्ने त के छ र, केही छैन। उहाँको गीत त्यस्तै राम्रो छ, मान्छे त्यस्तै राम्रो होइन, उहाँको शब्दहरू।
राम्री है। म त तपाईँको, म सुन्नु सरिताजी, म तपाईँको ठाउँमा भएको भए ओहो आज सीता दिदी यसरी आउनु भएको छ मलाई खुसी लाग्यो, ल एउटा गीत गाइदिनुहोस् त भन्थे।
म नि भनिहाल्छु नि,
खै त भने।
भन्छु नि, भन्दैछु
ए भन्दैछु, भन्दै पुग्छु रे।
हो त, अनि गफ गर्दैछु भन्दैछु।
ल भन्नुहोस् न त, ल कुरा गर्नुहोस्।
सीता दिदी,
हजुर,
भर्खरको गीत एकचोटि त्यहीँबाट सुनाउनु बरु।
ए हुन्छ बहिनी, हुन्छ। म सुनाउँछु अनि हजुरले फेरि पछि युट्युबतिर नि हेर्नु होला है।
हस् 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 हस्।
हे 2 रुपियाँको बिडी हजुर, एक मोहरको सलाई, एक मोहरको सलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, हुन्छ हुन्न कि नै भन हौ तिम्रो आफ्नै मन। भयो बहिनी?
हजुर भयो दिदी, गीत त्यस्तै राम्रो, मान्छे त्यस्तै राम्रो।
Thank you बहिनी।
ल त सरिताजी अहिलेको लागि हामी छुट्टिन्छौँ है।
हस् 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 दिदी, नमस्कार।
हस् त नमस्ते। सरिताजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो, साँच्चैकै निकै रमाइलो भयो है। तपाईँले पनि सीताजीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि र उहाँलाई के जिज्ञासा छ तपाईँको भने त्यो सोध्नको लागि चाहिँ तपाईँले मेटाउनको लागि चाहिँ फोन गर्न सक्नुहुन्छ 4006533 अनि 4006534 मा फोन गर्नुहोला। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ, इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। यतिखेर पनि रमाइलो गरौँ अर्को मिठो भाकाबाट।
आज सीताजी आउनु भएको छ, उहाँकै आवाजमा रहेका विभिन्न गीतहरू हामी कार्यक्रममा पस्किन लागिरहेका छौँ। यतिखेर पनि रमाइलो गर्छौँ यो अर्को मिठो भाकाबाट। हजुर, कार्यक्रममा राखिएको छोटो अनि आजको लागि अन्तिम विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। म छु तपाईँको साथमा अनुषा भने मेरो अनि तपाईँको साथमा हुनुहुन्छ गायिका सीता थापा। उहाँसँग कुराकानी गरिरहेको छु र गायिका भनिरहँदा त उहाँ त धेरै वरिष्ठ पनि भइसक्नु भएको छ, यति धेरै वर्ष बिताइसक्नु भएको छ यो क्षेत्रमा होइन, लगभग 20 वर्ष बितिसक्यो होइन दिदी?
ओ 20 वर्ष होला।
है, 20 वर्ष यो क्षेत्रमा बिताइसक्दा पनि अघि हाम्रो सरिताजीले भन्नुभएको छ सीता थापा पहिला आउँदा जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ भनेर। जहाँसम्म लाग्छ सीताजी चाहिँ हाँसिरहनुहुन्छ र उहाँको सोच पनि एकदम सकारात्मक छ, कसैलाई नराम्रो भन्नुहुन्न, जहिले पनि नेगेटिभ भन्ने गर्नुहुन्न, एकदम सफ्ट बोल्नुहुन्छ होइन, त्यही भएर पनि होला होइन, मलाई त्यस्तो लाग्छ है। मलाई चाहिँ मैले व्यक्तिगत रूपमा चिने अनुसार चाहिँ जस्तो यति धेरै वर्ष बिताइसक्नु भएको छ होइन, सुरुमा सीता थापा भनेर जुन गीतले तपाईँलाई चिनाए नि, त्यो अब कतिपय गीतहरू तपाईँका भोजराज काफ्लेसँगकै छन् होइन, यो भोजराज काफ्लेको गीत भन्ने पनि भइरहेको छ नि त होइन, तर सुरुमा सीता थापा भनेर जुन गीतले चिनायो त्यो गीत यतिखेर हामी सुन्न चाहन्छौँ।
हजुर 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 हजुर। यस्तो छ बहिनी, अब जुन बेलामा मैले सुरुमा रेडियोमा गीत गाएपछि मलाई प्रेमराजा महत दाई र तीर्थ गन्धर्व दाईले चाहिँ माकुरी जालेमा गीत गाउन बोलाउनु भयो होइन, त्यो बेला म सानै थिएँ।
आहा आहा
अनि त्यसपछि म्युजिक नेपालमा यो माकुरी जालेमा गीत रेकर्डिङ गरियो, त्यो रेकर्डिङ अहिले पनि छ। त्यो गीतबाट चाहिँ मलाई बल्ल अरूमा अफर आएको, तर अहिले कतिलाई थाहा छैन कि माकुरी जालेमा गीत गाउने सीता थापा हो भन्ने कुरा होइन।
हजुर हो भनेर
पछि चाहिँ त्यसको चाहिँ रिमिक्स पनि गर्यो, रिमेक गर्यो, अनि त्यसपछि अब त्यो दोहोरी गाउँदाखेरि अरूले नि गायो, त्यो दुईपल्टसम्म दोहोरी निकाल्यो।
बन्यो, रिमेक पनि भयो, हो गायो।
त्यसले गर्दाखेरि मैले गाएको भन्ने कतिलाई थाहा छैन, मैले भन्यो भने हो र भन्छन्। अनि त्यो चाहिँ पुरानो, हजुर,
तर अब गाउने मान्छेले नै मैले गाएको हो भनिसकेपछि त विश्वास त गर्नु पर्यो नि होइन।
अनि पुरानो जुन रेडियोमा चाहिँ आउँछ मैले गाएको, दाईहरूसँग गाएको, त्यो गीतले गर्दा मलाई अरू अफर आएको।
हजुर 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 अँ
त्यसपछि चाहिँ जुन मलाई टिभीमा देखेर मलाई सीता थापा हो भनेर चिनाउने चाहिँ यो इमेज च्यानलमा पहिलोपल्ट भिजुअल गरेको मेरो घर त पूर्व हो यो गीत हो खास।
आहा, कति मिठो छ है यो गीत।
हजुर,
ल हामीलाई सुनाइदिनुहोस् न त्यसो भए।
यो गीतको एकदमै सम्झना छ बहिनी।
आहा
मेरो चाहिँ के भने पहिलोपल्ट मैले टिभीमा मुख देखाएको थियो, एकदमै लजाउने, यस्तो क्यामेराको अगाडि बस्न लजाउने होइन, त्यो एकदमै सम्झना छ।
आहा आहा,
अनि त्यो पहिलोपल्ट टिभीमा आउँदा चाहिँ मेरो बाबा चाहिँ त्यो मलाई टिभीमा धेरै खुसीले रुँदै हाँस्दै हेर्नु भएको थियो।
हाम्रै क्यामराम्यान दाइले नै सुटिङ गर्नुभएको थियो होइन, भुपेन दाइले होइन, आहा सुटिङ गर्नुभएको थियो।
हजुर हजुर, हाम्रो भूपेन्द्र दाई, हजुर, उहाँहरूले टोखामा लगेर सुटिङ गर्नुभएको। त्यतिखेर त म अलिक बालकै पनि थिएँ होला जस्तो लाग्छ, सानै थिएँ।
आहा आहा
त्यो गीत चाहिँ एकदमै त्यो गीतबाट हो मलाई पछि अफर आएको यस्तो अरू अरू गीतमा सीता थापाले गाउँछ है, सीता थापालाई गाउन लाउनुपर्छ भन्ने जुन कम्पनीहरूले अनि नयाँ नयाँ आउने गायकहरूले खोजेको कारण चाहिँ त्यो गीत हो मेरो।
आहा, ल त्यस भए सुनाइदिनुहोस् न त हामीलाई।
हजुर। ए अलिकति म पुरानो भएर अलिकति सम्झिन गाह्रो हुन्छ, ठिक छ म गाइदिन्छु।
हुन्छ।
हे घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो, अल्ला रे सान दाजु उमेर कति भो, यो दाजुको घर पर्यो कता नचिनेर टोला कि छु म त घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो, अल्ला रे सान दाजु उमेर कति भो। यही हो।
आहा, साँच्चीकै जति सुने पनि तपाईँको त्यो स्वरमा है त्यत्तिकै मिठास छ क्या, खुसी लाग्छ त्यसैले होइन।
धन्यवाद।
अब हुन त दिदीले भनिसक्नुभयो तपाईँले माया गरेर हो, माया त हामी सधैँ गर्छौँ तपाईँलाई होइन, तपाईँले नै गर्नुहुन्छ माया।
हजुर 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 हजुर
र यतिखेर कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते।
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
कार कार कुन कार?
नमस्कार।
मुनाजी ल अब म बोल्दिनँ आज,
हजुर। ए हो र? ल ठिकै छ।
ल सिधै बोलिहाल्नु, ल बोलिहाल्नु।
ल ठिकै छ। ए ल ल, हाम्रो अब सीता दिदी भनौँ कि बहिनी भनौँ है, साथी सीताजी भनौँ।
साथी भन्नु, सीताजी भन्नु।
सीताजी आउनुभएको रहेछ है।
हजुर
धेरै धेरै खुसी लाग्यो। अब उहाँहरूका गीत पनि सुनिरहन्छ होइन, बेला मौकामा राम्रो छन् सबै। अनि उहाँले के अरे बल्ल पर्यो निर्माया मागुरी जालैमा भन्ने गीत गाउनुभयो र?
हो नि।
ए ए ए अँ,
हजुर हजुर, मेरो पहिलो रेडियोमा रेकर्डिङ नै त्यो गीतबाट सुरु भएको मेरो।
त्यो त धेरै पहिलाको गीत हो नि त होइन? ए ए, अनि हो त नि, त्यति बेला गाउनु भएको रहेछ।
हजुर हजुर।
अहिले अब यहाँ सोध्नुहुन्छ नि बेला बेला यो गीत कसले गाएको भन्दाखेरि जान्नुहुन्न के
अब सोद्धाखेरि त हाम्रो मुनाजीले ठ्याक्कै मिलाउनुहुन्छ है।
है। अनि के अरे सीता थापा र अर्को कसले गाउनु भएको हो?
हाम्रो तीर्थ गन्धर्व दाई हुनुहुन्छ जो बितिसक्नुभयो, प्रेम राजा महत दाई, हामीहरूले गाएको पहिला रेडियोमा।
ए तीर्थ गन्धर्व। ए हजुर हजुर, बल्ल पऱ्यो निर्माया माकुरी जालैमा त्यो धेरै चलेको गीत हो नि त त्यो।
हजुर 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 हजुर
राम्रो पनि छ, चल्न पनि चल्यो धेरै है।
हजुर
ल ल, अब यस्तै यस्तै राम्रा राम्रा गीतहरू पस्किराख्नु, हामीले हेर्न पाइयोस्। अब हजुरहरूको उत्तरोत्तर प्रगति होस् होइन।
हजुर
देख्न त देखिया हो, पहिला पनि आउनु भएको थियो क्या इमेजमा होइन, भिजुअलमा पनि देखिया हो देख्न त।
हजुर हजुर
भोजराज काफ्लेले हजुरले नि गाउनु भएको गीतहरू सुनिन्छ।
हजुर, धन्यवाद। अब मेरो अहिले चाहिँ जुन धेरै वर्ष पछाडि मैले सिङ्गल गीत 2 रुपियाँको बिडी पनि लिएर आएको छु, हजुरले हेर्नुभयो कि भएन?
2 रुपियाँको बिँडी, ल एक लाइन गाएर सुनाइदिनु त।
अघि भर्खरै पनि गाउनुभयो, हामीले टेलिभिजनमा पनि देखायौँ। हाम्रो मुनाजीले आज कार्यक्रम हेर्नु भएको छैन?
ए अहिले मैले पछाडि हेरेँ क्या, यो के अरे ब्रेक, पछिल्लो ब्रेक भन्दा अगाडि मात्रै हेरेँ क्या बहिनी।
ए लु लु, अब दुईचोटि आज गाउनु पर्ने भयो।
अब यो चाहिँ अब तपाईँले उसमा
अँ हो त नि। हुन्छ हुन्छ, म फेरि हेरौँला नि त 2 रुपियाँको बिँडी। अब आउँछ युट्युबमा पनि हेर्न सकिन्छ होइन?
युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
युट्युबमा
युट्युबमा के 2 रुपियाँको बिँडी नै भनेर छ?
हजुर, युट्युबमा पनि मेरो नामबाट सर्च गर्नुहोस्, युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
हजुर हजुर। ए हुन्छ बहिनी, हुन्छ
हस्।
है।
हस्।
ल मुनाजी, धेरै धेरै धन्यवाद, जिज्ञासा राखिदिनु भयो त्यसको लागि। अब थाहा पाइसक्नु भएको छ होला, बल्ल पऱ्यो निर्माया कसले गाउनु भयो भने मैले प्रश्न सोधेँ भने उत्तर मिलाउनुहुन्छ नि होइन?
ए अँ अँ, कृष्ण भाइले सोध्नुहुन्छ नि कहिलेकाहीँ।
ल त अहिलेको लागि छुटिन्छु है त।
ए हुन्छ बहिनी, हुन्छ।
हस् त, नमस्ते।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो मुना शर्मा पौडेल, उहाँसँग पनि कुराकानी गऱ्यौँ र धेरै साथीहरूले, अब कति साथीहरूले यदि कार्यक्रममा आज गीत हेर्न पाउनु भएन र सीताजीले गाउनुभएको पनि हेर्न पाउनु भएको छैन भने थाहा पाइसक्नु भएको छ। युट्युबमा गएर सीता थापा तपाईँले सर्च गर्नुभयो भने त्यहाँ 2 रुपियाँको बिडी मजाले हेर्न पाइन्छ है, हेर्नु होला। सजिलो छ अहिले माध्यम, प्रविधिले सजिलो बनाएको छ होइन।
हजुर
अब टेलिभिजनमा त हामी प्रत्यक्ष कुराकानी गरि नै रहेका छौँ, धेरै कुराकानी गर्न बाँकी नै छ, तर के गर्नु, समय पनि सकिन लागिसकेको छ होइन।
हजुर हजुर
र साँच्चै खुसी लाग्छ यस्ता हाम्रा अग्रज कलाकारहरूले बेला बेलामा यसरी मौलिकता झल्किने गीतहरू ल्याउनु भयो भने हाम्रो लागि पनि गर्व कुरा हो होइन।
हजुर हजुर हजुर
धेरैजना कलाकार साथीहरू अहिले आइ पनि रहनु भएको छ यहाँ होइन। अब हुन त पहिला पहिला जति दुःख गर्नु पर्दैन अहिले भनेर तपाईँहरू आफै भनिरहनु भएको छ।
हजुर हजुर हजुर
धेरैजना साथीहरू यतिखेर फेरि पनि नेपाली लोक साङ्गीतिक क्षेत्रमा बाँधिन चाहनुहुन्छ, उहाँ साथीहरूलाई के भन्नुहुन्छ, के विचार गरेर चाहिँ यो क्षेत्रमा लाग्नु पर्ला जस्तो छ?
हजुर। त्यही म त्यही भन्छु, जहिले पनि त्यही कुरा गर्छु। अरू ठाउँमा पनि गएँ भने मैले यही नै कुरा गर्छु। तपाईँहरूले अब अहिले यो लाइनमा आउनुहुन्छ, भाइ बहिनीहरू आउनुहुन्छ, तपाईँ अब कहिलेकाहीँ त पहिले सुनेको भाका हो कि जस्तो लाग्छ हामीलाई होइन। त्यो गीत लिएर आउनुहुन्छ तपाईँ, अब टिभीमा देखाउनुहुन्छ, एफएम रेडियोमा अलिबार बजाउनुहुन्छ, त्यो गीत पछि कहाँ जान्छ थाहा हुँदैन होइन। अहिले पनि भेटाउनुहुन्छ तपाईँ मौलिक भाकाहरू, जुन हाम्रो ठेट शब्दहरू भेटाउनुहुन्छ, त्यस्तो खोजेर ल्याउनुहोस्। अलिकति दुःख गऱ्यो भने त हाम्रो जुन लोक संस्कृति पनि बचिन्छ, त्यसलाई पनि टेवा पुग्छ। त्यो अनुसारले तपाईँ नयाँ भाइ बहिनीहरू आइदिनु भयो भने लोक संस्कृति चाहिँ बचिन्थ्यो। म त्यही नै भन्छु अनुषा बहिनी, सबैलाई त्यही नै भन्छु। यो अहिलेको अवस्था नयाँ प्रवृत्ति आएको छ, त्यही अनुसारले हामीले चल्नुपर्छ भनेर त्यो हिसाबले आउनुभयो भने तपाईँ आफू पनि अलिपछि तपाईँको भविष्य छैन यो लाइनमा होइन। त्यसले गर्दाखेरि त्यो गीत पनि तपाईँ अलिबार बज्छ, त्यो गीत कहाँ जान्छ थाहा हुँदैन। त्यसैले म नयाँ भाइ बहिनीहरूलाई भन्छु, अलिकति मौलिक भाका लिएर आउनुहोस्, भेटाउनुहुन्छ।
भेटाउनुहुन्छ पक्कै पनि।
हजुर
र हाम्रो कर्तव्य पनि हो कि हामीले हाम्रो गीत सङ्गीत कला संस्कृतिको संरक्षण गर्नु, मौलिकताको संरक्षण गर्नु हाम्रो कर्तव्य पनि हो।
हजुर
र धेरै कुरा गर्न मन थियो, समय सकिन लागिसकेको छ, हामीले बिदा माग्नै पर्छ।
हजुर हजुर
कार्यक्रममा आइदिनु भयो र यसपटक मौलिकताले भरिएको गीत लिएर आउनु भएको छ, पक्कै पनि दर्शकले मन पराउनु भएको छ, श्रोताले मन पराउनु भएको छ।
हजुर
अझै यो क्षेत्रमा सीता थापाले केही गर्छु भनेर अझै सोचिरहनु भएको छ, मलाई थाहा छ होइन। अझै सफलता मिलोस्, त्यसको लागि धेरै धेरै शुभकामना छ।
हजुर। धन्यवाद अनुषा बहिनी, अनि यो इमेज च्यानल परिवारलाई नै धन्यवाद, उकाली ओह्राली परिवारलाई धन्यवाद होइन। मेरो गीत यसरी नै बजाइराखिदिनु होला, यसरी नयाँ नयाँ गीत म ल्याउँछु, यसरी नै बजाइदिनु होला, सम्पूर्ण दर्शकहरूमाझ, मेरो प्यारो दर्शकहरूको माझ पुर्याइदिनु होला।
पक्कै पनि।
यसरी नै मौलिक भाकाहरू म अझै पनि ल्याउँछु। तपाईँलाई आज यो जुन मलाई यो समय दिनुभयो, जुन ठाउँ दिनुभयो मलाई बोल्ने, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि दर्शकहरूले हेरिदिनु भयो, उहाँहरूलाई नै धन्यवाद।
हजुर, अब सीताजीसँग कुरा गर्दा गर्दै छुट्टिने बेला त भइसकेको छ र यहाँहरूलाई अलिकति स्मरण पनि गराउँ म होइन। हामीले जुन गत वर्ष इमेज लोक कलाकार भनेर रियालिटी सो गऱ्यौँ, नेपाली लोकगीत प्रतियोगिता, त्यो कार्यक्रमको सुरुवातका दिनमा हामीले जुन कन्सेप्ट निकालेका थियौँ त्यतिखेरका दिनदेखि नै सीता थापाले हामीलाई सहयोग गर्नुभएको थियो र उहाँले टेलिभिजनमा कार्यक्रम उकाली ओह्राली र एफएममा कार्यक्रम उकाली ओह्राली मार्फत हामीले अडिसन पनि गरेका थियौँ र त्यति बेला सीता थापा अनि हरिबहादुर राउतले हामीलाई एउटा निर्णायकको भूमिका निर्वाह गरेर सहयोग गर्नुभएको थियो। त्यसको लागि पनि दिदीलाई धेरै धेरै धन्यवाद दिँदै अब पनि कार्यक्रमबाट हामी दुवैजना छुट्टिन्छौँ। कार्यक्रम अवधिभर साथको लागि तपाईँ सम्पूर्ण दर्शक साथीलाई मुटुभरिको माया अनि हृदयदेखि नै धन्यवाद दिँदै आजको लागि बिदा चाहन्छौँ। नमस्कार।